चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
जय रे जय श्रद्धा छ हिय यै मेरा माटीको, न्याय छ सुस्त सरकार मस्त पासो छ घाँटीको। कानुन मेरो पैसाको दास सत्ताको भोको छ, गरिब जनता न्याय दे भन्दा सच पाउन्या धोको छ। बेचियो मेरो भूमिको ओडो मै गोडी काँ राखु, न्यायमा दाग लाग्या कि आग शरण काँ भागुँ। अखण्ड राष्ट्र विखण्ड भयो भाइ भाग छुट्यो कि, मन पडी तेरो स्वाधीनता मेरो कि कर्म फुट्यो कि। सपना जल्या सत्सुख गल्या यो भूमि चिता भ्यो, सत्ताकी भोग कुर्चीकी शौक न्यायको बिदा भ्यो। धनीको राज महलको बास यो धरती दासी भई, नेपाल इजु छाउनाकी मती जगत हाँसी भई। भुइँचालो आउँछ भोकमरी आउँछ गरिबी मार छ, नाका रे बन्दी विवाद सीमा भूमिको भार छ। कुर्चीका भोका न्यायमा धोका सत्ताको रीत छ, ताना रे शाही राणा रे काल आजी लै थित छ। राजनीति गद्या इतिहास पढ्या रूपका भोला छन्, कसैकी हाँसो कसैकी आँसु रक्तका खोला छन्। राष्ट्र रे घाती विखण्डवादी घुसखोरी चल्याको, युवा छन् खाडी देश रित्तो पाडी हृदय जल्याको। राष्ट्रका नाउँमी सहर गाउँमी करछली खायाइ छ, रक्तले भिज्यो माटीको सिउँदो आँसुले धोयै छ। आउँसका टीका रक्तको सिउँदो श्रृङ्गार सोखको, शिरकी टोपी बैरीले लायो मातृका भोगकी। पुर्खाको नासो विलय भयो रागमा तैरीले, अखण्ड मेरो सगरमाथा नझुकाउ बैरीले। सूर्य रे चन्द्र गोर्खाली मन्त्र शिरको शिरै रौ, इचली मेरी पुर्खाकी थली दुश्मन दुरै रौ। इचली मेरी पुर्खाकी थली दुश्मन दुरै रौ। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। वरिष्ठ देउडा साहित्यकार सुरेश चन्द ठकुरी सहयात्रीजीले न्याय बेचियाकी माटी शीर्षक राखबर दक्षिण भारत महाराष्ट्र पुना बठै लेखी पठाएको रचना पढबर आजको कार्यक्रमको दार उगाड्या।
पञ्चेश्वर गाउँपालिका 5, जेबलकट्या बिसौना सोराड बैतडीको जरमथलो, अच्याल दक्षिण भारत महाराष्ट्र पुनामी छन् रे वैं बठे सम्झिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार सुरेश चन्द्र ठकुरी सहयात्रीजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर छन्दमी खुबै निको रचना पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। तमलाई लगै धन्यवाद छ रे चिउणाइकी बलाइ छ। आज लगै हुक्का चिलिम सुण्नैकीलाई आफ्नो रेडियो सेट खोलबर रेडियोका सँगै बस्दिया, डाको बरु मन्नाइ तैको आवाज ठुलो अरिबर सुनि सकन्छ। है तत्तिको ल होइयो। आज लगै 8 बजीबर 40 मिनटसम्म सँगै बस्दिया, देउडा साहित्यकार मित्रका रचना सुणाउला, एक गीत लगै सुण्ला, थोक्की कुरा लगै अर्ला। रेडियो महाकालीको उत्पादन हुक्का चिलिम 12 वर्ष बठे 96.2 मेगाहर्ज कञ्चनपुरमी सुन्ना छ रे केही वर्ष इथा रेडियो सुदूर संसार 106.5 मेगाहर्ज बेलौरी, नयाँ नेपाल एफएम 104.5 मेगाहर्ज दार्चुला, रेडियो मालिकार्जुन एफएम 107.2 मेगाहर्ज दार्चुला, 92.2 मेगाहर्ज रेडियो युनिटी डडेलधुरा बठे लगै सुन्ना छ। रे कोही कार्यक्रम दोसरा सुन्ने मन लागेले युट्युबमी गएबर लगै हेद्द सकिने व्यवस्था छ। देउडा साहित्य रतन पिर्तबहादुर बिष्ट प्रितमजीले आइगया जाडीका मैना कल्जा कामन पड्या शीर्षक राखबर एक रचना लेखिराइछ। तिलकपुर कञ्चनपुर अच्याल माल बसाहन, रामपुर खलामा बैतडीको जरमथलो। आइगया जाडीका मैना कल्जा कामन पड्या, उनी थेलका साहुकारका गोदाम घर सड्या। खुटखुट कामन पड्डी पुस माघका दिन, नै डिस्याउन्या नै त ओड्या हराइ झानी निन। रगत खायो बर्खाभरि मुरी मच्छर किडा, हुन्या खान्या को जाणन्छ गरिबीकी पीडा। कब होलो कैद कट्टी मदेश झेलखाना, बाह्रै मास दुःख पीडा गरिबका चाना। हिउँ पड्यो हिमाल चल, कारुँ पड्यो खोला, इसोइ लेख्यो भाविनीले गरिबको चोला। काफल उमा वैशाखका असौज सिरौला, देशको झन्झट पड्यो गरिबका बौला। कुइ गया बनानी सौल तेरा बगसमा, भोका नाङा मरिझान्या ठन्नी सकसमा। कामला जाकेट तेरा यै घाडी उइ घाडी, नै हणैनो नै पेटैनो हाइ पुसकी जाडी। गाकरो आङडो रातो पाक्डो हटाउन्या हो जाडी, घुँडामा फाट्याका पैन्टु फैसन कठै लाडी। लेहेङ्गा मिनी स्कर्ट चल्या हराइग्या झकुला, बिल्लो पस्यो अल्काधुरा मुसा पस्या दुला। भुइसी घाँडो गुधुर कन्छ गाई घाँडो रल्लैन, दिन दशा लागेके बेला कोइ मुख बोल्लैन। सुच्चा सुच्चा दिल खराब रोइ रोइ आँखी हाल, राजनीतिकी खिचातानी देशका बिहाल। गोर्ख्या वीर नौ चल्याका बिरालाकी बाग, मस्क्या निन छाडिहाल उठ जनता जाग। उइ बेलाको नाला पानी ऐल काला पानी, ओडो भिडो नाइ छाड्या हुँ फाल्या हुँ जवानी। लिपुधुरा नक्सामा राखी कालापानी बस्यो, कुर्चीमा बस्याको पार्टी दुलो हेद्द पस्यो। दिन भोक नाइ रात निन नाइ देशभक्त नेपाली, बञ्चरो बासलो समाई उठ वीर गोर्खाली। वाइँ काट्टौँ पुसकी जाडी उथै बाल्लौँ टाइर, दुश्मनकी बगालीमा उथै गद्दौँ फाइर। गोरबाच्छो भोक जाडी मद्दो आनसानले मान्स, सतीत्व बचाउन्या बेला शहीद हुने चान्स। यै जाडीकी को माणलो दुश्मन आइलाग्या, गरिब भुणी हेला गर्या न्यु खोजी झाइलाग्या, गरिब भुणी हेला गर्या न्यु खोजी झाइलाग्या। आइगया जाडीका मैना कल्जा कामन पड्या शीर्षक राखिबर देउडा साहित्य रतन पिर्तबहादुर बिष्ट प्रितमजीको रचना थ्यो। तिलकपुर कञ्चनपुर बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद पिर्तबहादुर बिष्ट प्रितमजीलाई। खुबै निको रचना विचारकीलाई बहुत बहुत धन्यवाद छ। हुक्का चिलिमलाई सम्झिबर आफ्नो रचना पठाइदिया हुनाले।
मेरो त कर्मै खोटो, मेरा बुढा त 12 इन्चकी साइकल समाइबर पारे बनबासा गया।
पेलो बर्ती रातो कम भया झिङलो स्वेटर ल्याइबर आया। मैसिरै किन जाडी थाम्दो रे पुसै कस्याँ थामलो। नगरकी स्वानिन त महेन्द्रनगर मदन चोक लाइ जान्छिन्। न्यू भुवनेश्वरी बठे दडदडान नेपाली स्वेटर ल्याइबर आउँछिन्, कोला कोला।
तात्ताता नेपाली स्वेटर, चाइनिज नेपाली पस्मिना सौल, कडाइवाला सौल, उलनकी कुर्ती रे प्लाजो, गरम सुट सुरुवालको कपडा, रेडिमेड चोलो, पाल्पाली ढाकाको कपडा खुबै निका आइरैछन्। गयो, हेर्यो, नगद रुप्या हाल्लो, मन पडेल किन्यो, नपडेल रन्दियो। न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। यो व्यापारिक बढाउलो थ्यो। आजि देउडा साहित्यकार मित्रका साहित्यिक रचनातिरै लाग्दाउ। वरिष्ठ देउडा साहित्यकार पूर्व शिक्षक जयराज पन्तजीले भागेश्वर गाउँपालिका 4 बगरकोट डडेलधुराको जरमथलो रे बसोबास, अच्याल मालैनी छु भणिबर लेखिराइछ। धन्य माल बिन्यौराईको काल शीर्षकमी एक रचना। माल थली हे बैजनाथ इसो भिसो अद्दा, सुदी सारा हिट्टाइ बटा चुटी मान्स माद्दा। सुदी सारा मान्स रोकी तीन जना चुटी, होइबर छमेल छामेल आफू जाना हिटी। सुन्नु पड्या दिनका दिन खबर के हाल, केही दिन घुमघाम म लै आयौ माल। बाघभालु हात्ती स्यापै डर पैल्लीकी माल, बलात्कार लुटपिट ऐल दिन मैना साल। 11 गते बसाइ तक पुनर्वासमाई चुटी हिट्या बैंकका कर्मचारीनलाई। 12 गते दिनमदन मजगाउँ सडकमाई मोटरसाइकल चढी आया बुवा रे चेलालाई। छै जनाले मोटरसाइकल बाटामा रोकिछ, हामै आगा क्याकी लैयै केटा खाइ भणिछ। समाइछ गलामा तैका चुट्टाइर्या चुट्टाइर्या, बुढा बाका आँखा आउँस हेरेका हेरैर्या। मुखलाई मारैया चेलो बुवा भइ हो कसो, यै माल क्या हुन लाग्यो राक्षस बस्ती जसो। हिट्टा हुन तै बाटामी आउन्या रे जान्या, क्या रैछ मालको चलन कोइ कसै न तक्न्या। जाँको लै भया पन साइबौ मान्स त मान्सै हो, प्राण रक्षा अद्दाकिलाई रुकबर हेद्दु हो। पड्डाइ गयै निर्मलाको गया वर्ष हत्या, न्याय माग्दाइ मैना मैना नारा जुलुस भैथ्या। केन्द्रबठे सिंहदरबार गाउँमा ल्याया भन्न्या, सोर्स फोर्स पैसा टम्म घटना इसा घट्न्या। नाउँमा तर दुनियाँ सरकार न्याय दिन सक्दैन, सरकारको खस्यो विश्वास कोइ कसै तक्दैन। समाजमी धर्म कर्म संस्कृति हरायो, विकृति रे विसंगति अराजकता आयो। न सभ्य संस्कार घर न देश कानुन, आबरा छाड्याका मुल्या क्याक न बिगाडुन। बना सबै आफ्ना घर सभ्य संस्कार, ठगी चोरी भ्रष्टाचारको जन बना आहार। शासनकर्ता बलात्कारी ज्यान मारा छन, तिन जसा दुनियाँ मुल्या तसाइ हुन्या हुन। नै त रोजगार नै उद्योग आफ्नी भुँडी भद्दा, दुनियाँका दुःख सुख यिन कभै नहेद्दा। सरकिलाई बाण हाल्यो, बाणले सर खायो, गणतन्त्रका दुनियाँले इसो सरकार पायो। न देशको सीमा हेद्या, न दुनियाँ सुरक्षा, क्या भणी लागली दुनियाँ तु सरकारा पछा। दोधाराका 22 वर्षा दीपक पन्त माद्या, तकी लियै सरकार तिन जेल नकोच्या। जनता जनार्दन आगो पोखन्ना आक्रोश, छट्टाइदिए सरकार घटनाको निकास। सुख शान्ति सधैँ मिलौ मृतकको आत्मालाई, धैर्य धारण अद्द्या शक्ति मिलौ आफन्तलाई, धैर्य धारण अद्द्या शक्ति मिलौ आफन्तलाई।
धन्य माल बिन्यौ राईको काल शीर्षकमी पूर्व शिक्षक वरिष्ठ देउडा साहित्यकार जयराज पन्तजीको रचना थ्यो। हाल मालैनी छु भणिबर लेखिराइथ्यो। भागेश्वर गाउँपालिका 4 बगरकोट डडेलधुराको जरमथलो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार जयराज पन्तजीलाई खुबै निको विचार रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गरिदिया हुनाले। जिउना सास हुन्या रैछ चिन्ताइमीको चिन्ता शीर्षकमी कमला देवी पाण्डेजीको रचना छ। अमरगढी नगरपालिका 3 रोडगाँ डडेलधुरा बठै लेखिराइछ। चिन्ता नभयाको मान्स कोया थिन हुन त, जिउना सास हुनै रैछ चिन्ता माथि चिन्ता। कसैलाई ब्वारीको चिन्ता, कसैलाई सासुको, कसैको सिन्दुरै पुछी दिन काट्टो आँसुको। कसैलाई देशको चिन्ता, कसैलाई घरको, कसैकी घरबारी नाइथी गेदाका भरको। कठै कोइ त बुढाबुढी चेलो आगा लाइत, चेलाको स्वर्गवास भया ब्वारी जाने माइत। ब्वारीसित कल गद्या चेलो टोकी भणी, कठै लाडी ब्वारी रुने चना मुणा हाणी। कोइ चेला त इजा बालाई वृद्धाश्रम छाड्डा, तडी छान फोडी खायो इजा बाका हड्डा। ब्वारी भन्छे घिन लागन्छे बुढाबुढी धेकी, मैले तेरा इजा बाको ऋण खायाको हो कि। म लगै भयैको हुन्छ चिन्ताइमीको चिन्ता, भावीले हाल्याको होरो मेटिनैन हुन त। कसा दिन बा आउन्या हुन् भन्या न्यारो चिन्ता, दिदीबैनीका दुःख धेकी मै त न्यारो चिन्ता। बाबज्याका दुःख धेकी मै त न्यारो चिन्ता, बुढेसकालकी इजु धेकी मै त न्यारो चिन्ता। कसैलाई केही दुःख धेक्या भोक लाग्दिन दिन त, काठमाडौँ भुइँचालो गैथ्यो 72को चिन्ता। 59 संकटकाल बेपत्ताको चिन्ता, आजिलै उसा दिन आउन्या हुन् कि भणी चिन्ता। माल पहाड गाडी मोटर चल्ला रात दिन, कोइ छ तमी कोइ पछाडि जन गया झुन्डिन। डराइबरलै जन हाल्या बर्ती पसेन्जर, होस नपुग्या केही हुनैन तन गाडीको भर, होस नपुग्या केही हुनैन तन गाडीको भर। जिउना सास हुन्या रैछ चिन्ताइमीको चिन्ता शीर्षकमी कमला देवी पाण्डेजीको रचना थ्यो। अमरगढी नगरपालिका 3 रोडगाँ डडेलधुरा बठै लेखिराइथ्यो। बहुत बहुत धन्यवाद कमला देवी पाण्डेजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गरिदिया हुनाले। अच्याल ब्या अद्दाइ जति असजि छ, ब्या अर्यापछा घरमणिकी सरसफाइ रे सामान मिलाउनाकी झिक बर्ती असजि छ। तबै त अच्याल मान्स ब्या पार्टी हलमी अद्दार्यान। ब्या सकियो, आफ्ना घर गयो। जमाना अन्सारको सुविधा दिन्या उद्देश्य लिबर ऐँठपुर इन्टरनेसनल स्कुल जान्या बाटामी खुलिरैछ मुमताज वेडिङ बेल्स। स्वादिष्ट खाना बनाउन्या कारिगर, सेवा रे सत्कार दिन्या कामदारको सुविधा, 1500 हैलै बर्ती मान्स अट्ट्या ठाउँ, मोटरसाइकल, कार, जीपकीलाई पार्किङको सुविधा, मनै लोभ्याउन्या वातावरण भएको महेन्द्रनगरको उत्कृष्ट पार्टी हल, मुमताज वेडिङ बेल्स। मुमताज वेडिङ बेल्स। सम्पर्क मोबाइल 9848723777, 9848723777। यो व्यापारिक बढाउलो थ्यो। हुक्का चिलिमका सँग तम छौ रे तमसँगै छु म ओम प्रकाश ओझा। हल्दो खायो आदो भणी स्वाद टर्रोइ पायो शीर्षकमी वरिष्ठ देउडा साहित्यकार चक्रबहादुर साउदजीको रचना छ। अमरगढी नगरपालिका 3 पथरोडा डडेलधुरा बठे। आइटीका जतकाल पैला पासो पड्याको थ्यो, मोबाइल आबारा बनी आँखाइ खड्याको थ्यो। 1 रुप्या दिनाकी कचकच ऐल 100 स्वाट्ट, नुनसितै पिण्याको बुक्वा डा पड्याकी च्वाट्ट। नहुज्या बर्मदेउ पुग्या ब्रह्मपुत्रका फेर, हुन्या बेला छिणी दूर नुनका मान सेर। सिबरै औडर दिना खाना ख्वाइदे दाम, सबै छ मोबाइलभरि चिट्ठी छुटी खाम। एक जमाना यैका घर आगो लागि खाग, न्यायले अवकाश माग्यो, न्यायै लाग्यो ताग। 6 महिना जिल्लामा पुग्यो, सतौँ महिना अड्डा, पुग्दाइ लाग्यो राजधानीमा वर्ष दिनका खड्डा। बिन्ती पत्र दरबार राजाकी दरीमा, स्वच्छ पस्यो भाग्यमानी आफ्नी गरिमा। लुगलुग जाडीले काम्दो काँथडी फाट्याकी, बिलौना गजबका फुट्थ्या स्वरले बाट्याकी। महाराजौ घर जलियो सहयोग पाउन्या आशा, हुना त लहरी भन्थ्या लहर खेल्या पासा। केही सहयोग बक्सिस भइजाऊ हजुरका गात है, बासमतीको बासै निको घोगाका भात है। राजाले हुकुम दियो पानी लैयै नोला है, भयाको लै घोप्ट्याइदियै पानी भर्न्या फोला है। ननिम्याले माटी हाले बाउसाले कोरिबर, आजै रैया भैया खिते धुरी है तोडिबर। इति लै जान्नैनी मूर्ख दरबारमा पुग्यै, मैले दिया सारी ज्ञान म धेकन्ज्या झुके। महाराजकी जय होइजाऊ भणी बाहिर आयो, भणी आइथ्यो पेट भरौँ मुख सुन्ना खायो। संसार अन्हारो धेक्यो सर्ग गड्कियाको, गाड धेक्यो आगाले जले माछा भड्कियाको। तारा धेक्यो अनार धुर्ज्या जुन धेक्यो बिचकन्नी, थोतर स्याल तस्सोइ बस्यो हात लाइबर चढ्नी। पाउला फाट्या पैतलका आस मर्या गिद्धका, कल्जा भट्क्या कंकालका पान सुक्या पित्तका। कि पुग्थ्या वर्ष दिन पछा रैबार दिन तक, तत्ति त मलाई लै था थ्यो देशका चिन्तक। घर फर्क्यो सिच्चुन नाथ्यो खाइबर सिन्तक, जाम्याइ पायो दैया पानी प्यास लागि पिन्तक। अर्काका आसरा बसी घरको काम भुली, हातमा सुन्नाकी थैली दरबारमा डुली। समयले सुइना हर्यो निसाफ जिउका त्युँ, पिउँ पानी पिउस विष पिउँ भण्या क्याले पिउँ। संसार मोबाइलका साथ विज्ञानका ओइरा, राजाकी झैँ ज्ञानकी खानी विशुद्धिका गोइरा। न्यायका नकटा उसाइ रूप फेरिया पनि, आफ्नाइ बाउलीले डटौँ आफै सर्बा बनी, आफ्नाइ बाउलीले डटौँ आफै सर्बा बनी। हल्दो खायो आदो भणी स्वाद टर्रोइ पायो शीर्षकमी वरिष्ठ देउडा साहित्यकार चक्रबहादुर साउदजीको रचना थ्यो, अमरगढी नगरपालिका 3 पथरोडा डडेलधुराबठे। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार चक्रबहादुर साउदजीलाई, खुबै निको रचना शब्द आखरकीलाई। पैल्लीका माघी ब्या ऐलका भागी ब्या शीर्षकमी वरिष्ठ देउडा साहित्यकार लोक देउडा गायक धनीराम गिरीजीले अमरगढी नगरपालिका 3 पथरोडा डडेलधुरा बठे एक रचना लेखिराइछ। पैल्ली दिनका माघी ब्या थ्या, ऐलका भागी ब्या, के जुडाउन के प हेद्दु, परचाल नाइ पुग्द्या भ्या। जिजु बज्या माग्दाइ झान्थ्या कन्यास्थमा भणी, ऐल त भाग्द्यान कि लाइन कुरा सुणी सुणी। पैल्ली झान्थ्या माग्दाकिलाइ, पोइ झान्थ्या बराउन्या, एक गई दोसरी गई त्यसरी उर्याउन्या। आजभोलका ब्या भण्याले लाजकी मरु छ, कोइ पड्डा बैनी रे दादा पछा क्या गरु छ। सोधपुछ अद्दाइन अद्दा जिल्ला अर्खा भया, म्वाले एकै गोत्र एकै, एकै घरका भया। कोइ डोलिया फोनका लाग्दा बढी फेसबुकले, भोलकी सोच्या न बुझ्या हिँड्दिना झोकले। फेसबुकमा कैको ब फोटो राख्दा छन् रुबस, चिन्नु आत्थि जान्नु आत्थि कमेन्टै खुब छ। सबजना घरै भागी पोइ पड्या कुरूपी, साट्टा नकाइ फिर्ता अद्दु खा अब छुरुपी। आज आज भोल भोल भन्ना कुरा बड्ड पस्या, दुई चार दिनमा कल झगडा दुवै लड्ड पस्या। फेरा नभई पकायाका सेल मैले धेक्यैन, भागी ब्या भयाकी जोडी मेल मैले धेक्यैन। ल्याउना छन् राख्याका माग पुरा अर्लो भणी, चालचलन बेहोरा पैल्ली सब्बै राख्दान जाणी। दुई चार दिन होइन भायौ जिन्दगी काट्टु हो, पछाका पस्ताले क्याद्दु नै त काइँ साट्टु हो। कन्यास्थ भणन्या शब्द काँब हराइदिया, मर्दिन्छौ केइ कसोइ भण्या दुनियाँ डराइदिया। चेला चेली भितर सियाइ रिटान जग्यामा, इसाइ रेखा हाल्छै भावी यिनरा भाग्यमा। चेला चेलीले बुवाको ब्या हेद्दु होइन भणी, मजाक चलन्छे बेहुली कति रोइन भणी, मजाक चलन्छे बेहुली कति रोइन भणी। पैल्लीका मागी ब्या ऐलका भागी ब्या शीर्षकमी वरिष्ठ देउडा साहित्यकार लोक देउडा गायक धनीराम गिरीजीको रचना थ्यो। अमरगढी नगरपालिका 3 ढोलपोखरा डडेलधुरा बठै लेखिराइथ्यो। बहुत बहुत धन्यवाद धनीराम गिरीजीलाई। ब्याको महिना छ, जैजैकी लगै जोडी बाँधिन्ना छे सबैलाई शुभकामना छ। दाम्पत्य जीवन दुयैकी जोडी सही सलामत रैजाऊ, कसैका लगै घरमी फाटो जन हौ, कसैका लगै घरमी एक आपसमी बिमेल जन हौ, सबैका मेलै हौ, निकोइ हौ। तर निको अद्दैकीलाई दुयैकी समझदारी चाहिन्छे। ब्या जे जसो भए लगै होइयो, ब्या भया पिछाडीकी कुरडी, एक आपसमी समझदारी भयो भने पिछाडि त्यो सम्बन्ध लामो चलन्छ। घर परिवार सबै मौ कबिला मिलबर बसिसकेले, सबैले एकअर्काको सरसहयोग गरेले, एकले अर्का हातमी हात सारिदियो भने पिछाडि घरमी मेल आफै होइयो। मेल हौ, दुई दिनकी जिन्दगी झगडा अरिबर लडिबर फाइदा हुने कि छ? जहाँ लगै जैका लगै जो लगै जुलिरैछ, जो लगै जोडी बनिरैछ, सबैकी जोडीलाई भगवान निको बनाइराखुन्, हमर लगै शुभकामना छ। कठै लाडी शीर्षकमी कठै लाडी मेरा देश कैल हो रित हुन्या शीर्षक राखबर देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीको रचना छ। भागेश्वर गाउँपालिका 5 चुल्ला डडेलधुरा बठे। माल जान्या परे बाका छिर बिर्या पोख, पुराना दिनकी सुच्या मनमा लाग्दी शोक। बाखोडको धर्मशाला खाइदियो नरले, देउजति भागन लाग्या दैत्यकी डरले। मलौट्याको बाटो टुट्यो धर्मशाला बाँझा, रयैन पुरानो चाला भयो खाजा खाजा। हिटेरीको हिटी गयो, डुब्क्याको रैगयो, सुन्याको पुरानो कुरा सम्झना भइगयो। सतकटा बान्चडी तेल्या असौज्या गोगन, गाडीमा घुइकेर जान्छौँ फर्की त तकन। चिर्किट्या रम्सिला बठाई जान्थ्या घङारकोट, धर्मीका धर्मशाला केइ थियैन खोट। निला माटी निङ्लाड है बासो हुन्थ्यो न्वाला, सातो सामल थोरी भैँसी पानी भर्रन्या फोला। खाल्टामै खाराकी मरु हिउँ झपल्या बाँझ, ढल्कना धर्मशाला धुनी हुन्थी साँझ। निङ्लाड बिज्वाको पन कथा सुण्याको थ्या, बिज्वाकी बर्यातको कुरा मनमा गुण्याको थ्या। उमल्लेक लिपना है पुग्दा थ्या बेतकोट, ऐल कोइ फर्किन हेद्दा मेरा फुलका बोट। कोइ बन्याका रानी पौवा, कोइ दानीकी चिना, काँ गइन पुरानी मन्नी, काँ मोथाका फिना। मन्नी दरी सकिगइन, आइगइन गुदडी, कठै लाडी काँ हराइ हो इजुकी मुदडी। गुदडी लै फाट्ट लागि ब्ल्याङ्केट आया, हल्का फुल्का जिन्दगानी झल्का लाउन्या माया, हल्का फुल्का जिन्दगानी झल्का लाउन्या माया। देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीको रचना थ्यो। भागेश्वर गाउँपालिका 5 चुल्ला डडेलधुरा बठे कठै लाडी मेरा देश कैल हो रित हुन्या शीर्षकमी। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजी लगायत आजको कार्यक्रमकीलाई भणबर आफ्नो साहित्यिक रचना पठाई सहयोग अद्द्या सबै देउडा साहित्यकार मित्रलाई। तमले लगै सँगै बसबर सुण्दिया साथ दिया, तमर लगै चिउणाइकी बलाइ छ। भोला 8:05 मी भेटला। उज्यासम्मैकीलाई दुई हात जोड्या रे बिदाबारी माग्या। नमस्कार।